आहा। ए बुढो, यहाँ आउनु त, तपाईँले भने जस्तै कस्तो मजाले कालो जाने रहेछ।
खै अँ त नि, कस्तो राम्रो जाँदैछ। त्यसले धेरैजना साथीहरूले चाहिँ तेल लगाउनु पर्छ भनेर भन्नुभएको थियो नि।
हेर्नु होइन, कालो कालो छ, त्यो पनि गइहाल्छ, हेर्नु न।
अँ त नि। खासै धस्काउनु पर्ने रहन्छ नि।
त्यही त नि, हात कालो पनि भएन। साथीहरू, हजुरहरूले चाहिँ सबैजनाले कमेन्ट मार्फत तेल लगाएर पकाउनु पर्छ कि सिस यो भाँडो कालो हुँदैन भनेर भन्नुभएको थियो। त्यसैले साथीहरू, मैले पनि यो तेल लगाएर यसरी भात पकाएको थिएँ होइन। अगाडि चाहिँ मैले पकाउँदा चाहिँ यो कालो पक्कै पनि जान्नु होला जस्तो लागेको थियो साथीहरू, तर मेरो बुढोले भने जस्तो यो त हेर्नुहोस् न खलक्कै पो गयो त, हेर्नु न कस्तो सेतो भएको छ है। साथीहरू, यो तेलको महँगीमा यसले के गरेको होला जस्तो लागिरहेको होला हजुरहरूलाई, कसै कसैले कमेन्ट पनि गर्नुभएको छ, हुन पनि हो। तर मैले चाहिँ फर्स्ट अनुभव टिकटकमा देखेको कारणले गर्दा मैले पनि यो गर्छु के हुने रहेछ त भनेर मात्रै गरेको साथीहरू। हजुरहरूले पनि एकचोटि तर एकचोटि गर्नुहोस्, तर धेरै पटक चाहिँ नगर्नु है, तेलको महँगाई बढी छ, यस्तो काम चाहिँ गर्नु हुँदैन। फेरि अरू बेला त हामी गाउँघरमा बस्ने मान्छे दाउरा बालेर त्यही खरानी प्रयोग गर्न सक्छौँ होइन र साथीहरू?